यो जनसङ्ख्या भन्ने इस्यु चाहिँ हाम्रो अहिलेको कन्टेक्स्टमा हेर्दै भने अलिकति ओझेलमा परेको जस्तो लागिरहेछ। तर जस्तो अब हामीलाई एउटा के खुसी छ भने हामीसँग सम्बन्धित जनसङ्ख्यासँग कन्सर्न राख्ने, माया गर्ने पत्रकार बन्धुहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले पटक पटक बेला बेलामा लेखिराख्नु पनि भएको छ। तर त्यति हुँदाहुँदै पनि अझै यसलाई कसरी चाहिँ पोलिसीको भित्रसम्म पुर्याउने, पोलिसीको जरामा पुर्याउने र नेपाल सरकारको राज्यको एउटा तपाईको महत्त्व पूर्ण स्थानमा हामीले कसरी यसलाई स्थापित गर्ने, त्यो महत्त्वमा कसरी राख्ने भन्ने कुराहरू अझै यहाँहरूले सहयोग गरिदिनु हुनेछ। र अझै यो सम्मेलनले त्यो कुरालाई पनि प्रकाश पार्नमा ठुलो सहयोग पुग्नेछ म भन्न चाहन्छु। र अर्को कुरा के हो भनेदेखि हामीले यसलाई कसरी पनि बुझ्नुपर्छ भने जनसङ्ख्या भनेको यस्तो विषय हो कि त्यो आफैमा साधन पनि हो, आफैमा साध्य पनि हो र त्यो आफै तपाईको रिसोर्स पनि हो, स्रोत पनि हो। स्रोत, साधन र साध्य तीनवटै हो यो जनसङ्ख्या भन्ने कुरो। र स्रोत किन हो भने जनसङ्ख्या अथवा मान्छेले नै गर्ने हुन् सो सबै कुराहरू, विकास मान्छेले नै गर्ने हुन्, त्यो मानेमा स्रोत र विकासको सबै अवयवहरू, विकासमा सम्पूर्ण कुराहरूमा तपाईको लाग्ने पनि जनसङ्ख्या नै हुन्। र त्यो विकास अथवा त्यो उन्नति, प्रगति, समृद्धि के को लागि हो भने त्यही मान्छेकै लागि हो। त्यसले गर्दाखेरि जनसङ्ख्या बाट केही पनि टाढा रहन सक्दैन। त्यसले गर्दाखेरि हामीले जहिले पनि हाम्रो पोलिसीहरूमा, विकासको पोलिसीहरूमा, दीर्घकालीन सोचहरूमा जनसङ्ख्यालाई ध्यानमा राखिएन भनेदेखि हाम्रो जनसङ्ख्या कता जाँदैछ, जनसङ्ख्याको संरचना कुन रूपमा जाँदैछ, कसरी परिवर्तन हुँदैछ, कहाँ गएर फेरि परिवर्तन हुन्छ र भविष्यमा हाम्रो जनसङ्ख्या 50 वर्षपछि कस्तो रहन्छ हैन। जस्तो अहिले हामीले देखिरहेका छौँ, हामीसँग अब बुढ्यौलीको जनसङ्ख्या बढ्दै गइरहेको छ, काम गर्ने जनसङ्ख्याहरू पनि वृद्धि भइरहेछ। तर त्यो एक दिन गएर त त्यो त काम गर्नेको जनसङ्ख्याहरू त घट्छ नि एक दिन गएर, अनि बुढ्यौलीको जनसङ्ख्याहरू मात्रै बढी हुँदै जान सक्छ नि कुनै बेला गएर, किनभने यो प्रक्रिया विकासको प्रक्रियाले त त्यो देखाउँछ। त्यसले गर्दाखेरि त्यो किसिमको संरचनालाई हामीले ख्याल गरेर प्रत्येक विकासका तपाईको योजना, नीति योजनाहरूमा कसरी बिना जनसङ्ख्या अध्ययन, बिना जनसङ्ख्याको तपाईको एनालाइसिस, विश्लेषण हामीले योजनाहरू बनाउनु हुँदैन, बनाउनु पर्छ भन्ने किसिमको कुराहरू पनि हामीले यो स्थापित गर्ने एउटा ठुलो मौका हो।